नमस्ते, म सुभाष देवकोटा। नेकपा एकीकृत समाजवादीको 3 वर्ष अगाडि गठन भएको पार्टी, जसको महाधिवेशन भर्खरै हिजो शुक्रबार सम्पन्न भएको छ र यसका नेताहरू महाधिवेशन सम्पन्न भए लगत्तै वर्तमान राष्ट्रिय राजनीतिमा आएको परिवर्तनसँग आफूलाई एकाकार पार्न हिजै यसका नवनिर्वाचित अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट्नको लागि बालुवाटार पुग्नु भएको छ र अध्यक्ष नेपालले सञ्चार माध्यमहरूमा वर्तमान सरकार अर्थात् नेकपा एमाले समर्थन फिर्ता लिएपछि अत्यन्तै अल्पमत परेको वर्तमान सरकारलाई 28 गते प्रधानमन्त्रीले प्रतिनिधि सभामा लिनुहुने विश्वासको मतमा समर्थन गर्ने अर्थात् विश्वासको मत दिने बताउनु भएको छ। र सँगसँगै केही समय अगाडि गठन भएको माओवादी एकीकृत समाजवादी र माओवादीकी विप्लव नेत्रविक्रम चन्दको विप्लव समूह र उपेन्द्र यादवको जसपा पार्टी रहेको समाजवादी मोर्चा फेरि बिउताउनु पर्ने बताउनु भएको छ। यो एउटा राष्ट्रिय राजनीतिमा महाधिवेशन सम्पन्न भएपछि यसका अध्यक्ष माधव कुमार नेपालले चाल्नुभएका कदमहरूको कुरा भयो। उता महाधिवेशनले 93 सदस्यीय नयाँ केन्द्रीय कमिटी निर्वाचित गरेको छ, जसमध्ये अध्यक्षमा माधव कुमार नेपाल, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाल। बाँकी पदाधिकारीहरू छान्ने जिम्मा सचिवालयले दिएको छ। अर्थात् सचिवालय कुन भन्दा अहिले त सचिवालय बनाइएको छैन, महाधिवेशनभन्दा अगाडिकै सचिवालय अर्थात् महाधिवेशनले गर्नुपर्ने काम अथवा महाधिवेशनको जिम्मेवारीलाई महाधिवेशनभन्दा अगाडिको मृत सचिवालयलाई जिम्मा दिएर बाँकी पदाधिकारी र अन्य छनौटहरू गर्ने अधिकार त्यसलाई जिम्मा लगाएको भन्दै महाधिवेशन प्रतिनिधिहरूलाई घर पठाइएको छ। महाधिवेशन सकिएपछि यसका नेताहरूले वर्तमान राष्ट्रिय राजनीतिमा भएको परिवर्तनको सन्दर्भमा छुट्टा छुट्टै र एउटा रमाइलो प्रतिक्रियाहरू दिनुभएको छ। महासचिव घनश्याम भूषालले सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई बनाउने बताउनु भएको छ भने झलनाथ खनालले एमालेलाई दक्षिणपन्थी अवसरवाद भनेर चाहिँ परिभाषित गर्नुभएको छ। खास गरी पछिल्लो घटनाक्रम नेपाली काङ्ग्रेससँग गठबन्धन गर्ने अर्थात् राष्ट्रिय सहमतिको सरकारको निम्ति नेपाली काङ्ग्रेससँग जुन एमाले सम्झौता गर्यो त्यसलाई दक्षिणपन्थी अवसरवाद भन्नुभएको छ। यसै गरी झलनाथ खनाल, माधव नेपाल दुवैले दलाल पुँजीवादमा लाई अँगालो मारेको भनेर आरोप लगाउनु भएको छ। जबकि 3 वर्ष अगाडि एमालेसँग विभाजित भएर एकीकृत समाजवादीले नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्रीको रूपमा अनुरोध गरेर त्यसलाई स्वीकारेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदै गत निर्वाचनमा नेकपा एमाले विरुद्ध नेपाली काङ्ग्रेससहित माओवादी केन्द्रको गठबन्धन बनाएर एमालेलाई पराजित गर्ने, एमालेलाई समाप्त पार्ने ढङ्गले आफ्नो सम्पूर्ण बल, बुता, बुद्धि प्रयोग गर्नुभएको थियो। त्यतिखेरको विषयहरू, त्यतिखेर आफूले गरेका कर्मलाई बिर्सँदै अहिले राष्ट्रिय सहमतिको सरकारको निम्ति नेपाली काङ्ग्रेससँग गरिएको गठबन्धनलाई, एकतालाई दलाल पुँजीवाद, दक्षिणपन्थी अवसरवादको परिभाषा दिनुभएको छ, अर्थात् त्यो आरोप लगाउनु भएको छ। यसै गरी वर्तमान सरकारको पक्षमा आफूलाई उभ्याउनको लागि प्रतिनिधि सभामा रहेको आफ्नो 10 सिटको शक्तिलाई उहाँहरूले प्रयोग गर्न अथवा त्यसको आधारमा त्यसलाई एउटा प्रमुख हतियार बनाउनु भएको छ। जबकि भर्खरै एउटा समाचार अनुसार डोटीबाट निर्वाचित एकीकृत समाजवादीका सांसद प्रेम आलेले हिजो सम्पन्न महाधिवेशनमा त भाग लिनु भएन नै, सँगसँगै एकीकृत समाजवादीसँग आफ्नो अब कुनै साइनो नरहेको सार्वजनिक वक्तव्य दिनुभएको छ र सांसदको रूपमा आफू स्वतन्त्र भूमिका निर्वाह गर्ने बताउनु भएको छ। प्रेम आलेलाई चिन्नेहरूले उहाँ स्वतन्त्र रूपमा सांसद भूमिका निर्वाह एक्लै गर्नुहुन्छ कि अथवा आफ्नो दायरा फराकिलो पार्नको लागि आफ्ना 10 मध्ये अन्य सांसदहरूलाई पनि स्वतन्त्र भूमिकामा ल्याउन प्रयास गर्नुहुन्छ भन्ने कुरो अनुमान लगाउन मात्रै होइन, यथेष्ट ढुक्क देखिन्छन्। किनभने हिजो नेकपा एमाले विभाजित हुँदा तत्कालीन एमाले भित्रको अन्तरसङ्घर्षमा उहाँ माधव कुमार नेपालको पक्षमा हुनुहुन्न थियो, तर विभाजनको बेलामा उहाँले तत्कालीन अन्तर्विरोधमा माधव नेपाल पक्षमा नरहेका थुप्रै सांसदहरूलाई एकीकृत समाजवादीमा ल्याउन भूमिका निर्वाह गर्नुभयो। त्यस हिसाबमा महाधिवेशन सम्पन्न पछाडि पार्टीलाई नेपालको सबैभन्दा बलियो कम्युनिस्ट पार्टी बनाउने उद्घोष गरेर हिँड्नुभएका एकीकृत समाजवादीका अध्यक्ष, सम्मानित नेता, महासचिव सबैले भनेभन्दा अलि बेग्लै दृश्य प्रेम आलेको प्रकरणले अर्थात् प्रेम आलेले एकीकृत समाजवादीबाट आफूलाई अलग्याउनु र स्वतन्त्र रूपमा सांसदको भूमिका निर्वाह गर्ने बताउनुले त्यस्तो सङ्केत दिन्छ। यो सँगसँगै एकीकृत समाजवादीको महाधिवेशनमा देखिएका दृश्यहरूले हिजो आफूले गरेका कामहरू, जसरी घनश्याम भुसालले एमालेको चितवनमा सम्पन्न दशौं महाधिवेशनमा उपाध्यक्ष उम्मेदवारी दिनको लागि जसरी जोर जबरजस्ती गर्नुभयो र अध्यक्ष ओलीलाई सम्बोधन गर्दै हामीलाई उठ्न र हार्ने मौका दिनुहोस् भन्नुभयो, सर्वसम्मतिको प्रयासलाई असफल पार्नको लागि जे जस्तो गर्नुभयो र त्यतिखेर उहाँहरूको आग्रह अनुरोध सँगसँगै कैयौँ आकाङ्क्षीहरूलाई समेत विचार गरेर सम्पूर्ण मतदान प्रक्रियाबाट अर्थात् विद्युतीय मतदानलाई प्रयोग गर्दै एमालेको दशौं महाधिवेशन सम्पन्न भयो। तर उहाँ घनश्याम भुसाल नै अहिले महाधिवेशन प्रतिनिधिको बलमा होइन, अध्यक्ष मण्डल अर्थात् केही सीमित नेताहरूको सहमतिको बलमा महासचिव सँगसँगै अन्य पदाधिकारीहरू चयनमा अहिले नवनिर्वाचित कमिटी होइन, अर्थात् नवनिर्वाचित अध्यक्ष, सम्मानित नेता, महासचिव होइन, मृत सचिवालय महाधिवेशन अगाडिको सचिवालयलाई अधिकार दिएर प्रतिनिधिहरूलाई घर पठाउन तयार हुनुभयो। यी यस्ता अनेक उदेक लाग्दा विषयहरू सँगसँगै एकीकृत समाजवादीले वर्तमान सरकारलाई अड्याउनको लागि अर्थात् समाजवादी मोर्चा फेरि बिउताउनको लागि के कति आफ्नो योगदान पुर्याउनेछ, कसरत गर्नेछ, हेर्न बाँकी नै छ, हेर्दै जानेछौँ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्ते, धन्यवाद।